यो दृश्य जाजरकोटको भेरी नगरपालिका 3 माथिल्लो थाप्लेको हो। नेपाली कंग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा अस्थायी टहरा निर्माणमा भूकम्प पीडितसँगै जुटेका छन्। उनीहरू प्रभावित क्षेत्रमा पुगेका मात्रै छैनन्, प्रभावित सँगसँगै ढुङ्गा बोक्ने र गाह्रो लगाउने काम पनि गरिरहेका छन्। संसदको सबैभन्दा ठूलो दल कंग्रेसले महामन्त्रीद्वय शर्मा र थापालाई प्रभावित क्षेत्रमा खटाएको हो। उनीहरू प्रभावित क्षेत्रका जनतासँग यसैगरी हातेमालो गर्दै त्यहाँको वस्तुस्थिति पत्ता लगाएर आवश्यक व्यवस्थापनका लागि केन्द्रीय सरकारसँग समन्वय समेत गर्नेछन्। नेपाली कांग्रेसले जस्तै अरू राजनैतिक दलहरू पनि प्रभावित क्षेत्रमा खटिएका छन्। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले पनि आफ्ना नेता कार्यकर्तालाई प्रभावित क्षेत्रमा खटाएको छ। पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूकम्प गएकै दिन देखाएको सक्रियताको नेता तथा कार्यकर्तामा काम गर्ने जाँगर चलेको छ। रुकुम पश्चिम र जाजरकोटका जनताको दुःखमा हातेमालो गर्न माओवादीका नेतादेखि कार्यकर्ताहरू सक्रिय भइरहेका छन्। रुकुम पश्चिममा पूर्व अर्थमन्त्री समेत रहेका पार्टीका उपमहासचिव जनार्दन शर्माको खटाई पनि प्रशंसायोग्य छ। नेकपा एमाले पनि सबै जनसङ्गठनलाई भूकम्प पीडितको सेवामा जुट्न भनेको छ। भूकम्प गएकै दिनदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ता पनि त्यहाँ खटिरहेका छन्। सभापति रवि लामिछाने स्वयं केही दिन प्रभावितसँग बिताएर काठमाडौँ फर्किएकोमा रास्वपा सांसद तोसिमा कार्की नेतृत्वको टोलीले घाइतेको उपचार गरिरहेको छ।
तिमी उभिन सक्छ? हो, ल। पक्क ल, एकचोटि हेरौँ।
तपाईँको एउटा भिडियो गर्नुपर्छ है। एकचोटि त्यहीँ जानुपर्छ, जिल्ला अस्पतालमा जानुपर्छ। तपाईँहरू यहाँ बस्नु होला, अनि एम्बुलेन्स आउँछ मैले है। अरू को छ अरू?
नेकपा एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी समेत प्रभावित क्षेत्रमा आफ्नो बलियो उपस्थिति देखाउन खोजिरहेका छन्। राप्रपाले प्रवक्ता ज्ञानेन्द्र शाहीको नेतृत्वमा टोली खटाउँदा नेकपा एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टीले पनि आफ्ना कार्यकर्ता परिचालन गरेका छन्। तर उद्धारपछिको राहत वितरणका क्रममा राजनैतिक पहुँच देखाउन खोजिएको भन्दै नेताहरू आलोचनाको शिकार हुनबाट जोगिएनन्। मरेर जनताका लागि काम गर्दा गर्दै पनि आफ्नो आलोचना भएको भन्दै प्रभावित क्षेत्रमा खटिएका नेताहरू असन्तुष्ट बनेका छन्।
जुन राजनीतिक चरित्र हत्या गर्ने र रुक्मेली जनताको भावनामाथि चोट पार्ने कुरा भएको छ, यो अत्यन्त खेदजनक छ, खण्डनयोग्य छ। म यसको खण्डन पनि गर्न चाहन्छु, खेद प्रकट गर्न चाहन्छु। यस्तो खालको भ्रमपूर्ण समाचार नलेख्नको लागि चेतावनी पनि दिन चाहन्छु।
उसो त नीतिगत निर्णय गर्नुपर्ने तहमा रहेका केही नेताहरू प्रभावित क्षेत्रमा पुगेर ढुङ्गा बोक्ने र गाह्रो लगाए जस्तो गरेर चर्चा कमाउन खोजेको भन्ने आरोप पनि नलागेको होइन। प्रभावित क्षेत्रमा पुग्ने होडबाजीकै कारण राष्ट्रपति रामचन्द्र पौडेलले समेत चर्को आलोचना खेप्नु पर्यो। चुनावका लागि भोट सुरक्षित गर्नकै लागि नेताहरूको दौडधुप देखिएको भन्ने आरोप समेत नेताहरूले बेहोर्नु परिरहेको छ। चर्चाकै लागि मात्रै पीडितका दुःखसँग खेल्ने काम भएको हो भने त्यो त्यति व्यवहारिक र न्यायोचित कदम होइन।